समादरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ संस्कृति नेपाल युट्युब च्यानल। आज मसँग हुनुहुन्छ सानी बहिनी। उहाँसँग मिठो कला छ, अथाह क्षमता छ। त्यही कला आज हाम्रो मिडिया मार्फत सार्वजनिक गरौँ भन्ने उद्देश्यले आज हामी चन्द्रकोट गाउँपालिकाको नजिकै रहेको भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ र नानीले केही समय पहिला एउटा रूपान्तरण नेपालको कार्यक्रममा वक्तृत्व कलामा भाग लिएको त्यो भिडियो हामीले देखे पश्चात नानीको यो कलालाई हाम्रो मिडिया मार्फत पनि कैद गर्ने एउटा सुअवसर प्राप्त भएको छ। त्यसैले गर्दा नानीको घरमा आएका छौँ। नानीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
एकदमै ठिक छ। कति वर्षको हुनुभयो?
9 वर्षको।
शुभ नाम?
रितिका गौतम।
रितिका गौतम।
हजुर।
सन्चै हुनुहुन्छ नि? कसरी बिताउनु भएको छ दिनहरू?
दिनहरू घरका कामकाजहरू सिक्दै अनि नयाँ नयाँ कुरा सिक्दै, आमा बुवालाई सघाउँदै अनि पढ्दै लेख्दै।
धेरै राम्रो। जुन रूपान्तरण नेपालले आयोजना गरेको कार्यक्रममा बोल्नु भएको थियो,
हजुर।
कोरोनाले पारेको प्रभाव, जुन बालबालिकामा पारेको प्रभाव छ, त्यो विषयमा बोल्नु भएको थियो।
हजुर। हजुर।
आज पनि हामीले त्यही विषयवस्तुलाई साक्षी मानेर हजुरले त्यो वक्तृत्व कलामा बोलेका ती शब्दहरूलाई आज हाम्रो मिडियामा सार्वजनिक गर्न चाहन्छौँ र तयार हुनुहुन्छ?
हजुर। छु। नमस्कार। यस संस्कृतिक नेपाल युट्युब च्यानलले पुनः मलाई मिडियामा आउने सुअवसर दिनुभएकोमा उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। म गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 भन्ज्याङदेखि श्री जनज्योति प्राथमिक विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्रा हुँ। बाल दिवसको अवसर पारी विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भन्ने मूल नाराका साथ यस रूपान्तरण नेपालले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी भएकी थिएँ, जसमा तपाईहरूकै साथ, माया र सपोर्टको कारणले नै म उत्कृष्ट स्थान ल्याउन सफल भएँ। म एकदमै खुसी छु। यस्तो विषम परिस्थितिमा पनि बालबालिकाको आत्मबल हौसला बढाउनको लागि यस रूपान्तरण नेपालले आयोजना गरेकोमा आयोजकप्रति हार्दिक धन्यवाद अनि नमस्कार गर्न चाहन्छु। आज पनि म पुनः बालबालिकामा कोरोनाको प्रभाव भन्ने विषयमा बोल्न गइरहेको छु। अब म विषयवस्तुतिर प्रवेश गर्ने अनुमति चाहन्छु। 10 डिसेम्बर 2019 को त्यो मध्यदिन वुहान सहरको माछा व्यापारी 57 वर्षीय महिला मिको जियानलाई देखिएको थियो। तत्पश्चात वुहानले यस नयाँ अज्ञात रोगको विषयमा डब्ल्युएचओलाई सूचना गराएको थियो। 7 जनवरी 2020 मा डब्ल्युएचओले यस नयाँ अज्ञात रोगको विषयमा पत्ता लगाएको थियो र उसले नै यस नयाँ रोगको नाम 2019 नोभेल कोरोना भाइरस दियो, जसलाई कोरोना भाइरस डिजिज कोभिड-19 पनि भनिन्छ। यस कोरोना भाइरस 2019 को जोखिम कम गर्न लामो समयसम्म गरिएको बन्दाबन्दीको कारणले गर्दा म जस्ता कैयौँ ससाना बालबालिकाको मस्तिष्कमा नकारात्मक असर पारेको छ। डर, त्रास भयले नै बालबालिकाको नकारात्मक असन्तुलन बढाउनुको साथै आत्महत्या, बलात्कार लगायतका अन्य जघन्य अपराधहरूका घटनाहरू हाम्रो सामु ऐनामा देखिने तस्बिर झैँ छलङ्ग छन्। यस कोरोना भाइरस 2019 को प्रत्यक्ष असर हामी बालबालिकामा परेको छ। स्कुल जानुपर्ने म जस्ता कैयौँ बालबालिकाहरू घरमै सीमित छौँ। हरेक दिन नयाँ नयाँ कुरा सिक्दै जीवनको आधार तय गर्दै अगाडि बढ्नुपर्ने हामी मोबाइल र टिभीको कुलतमा फसिसकेका छौँ। कोरोनाको प्रभाव यसरी नै बढिरहेमा म जस्तै कैयौँ बालबालिकाको भविष्य अन्धकारमय नहोला भन्न सकिन्न। धेरै बुबा आमाहरूले एक वर्ष नपढ्दैमा अनपढ हुँदैनन् भनेर फेसबुकका वालहरू रङ्गाइएको देखिन्छ। पक्कै पनि एक वर्ष नपढेर अनपढ हुँदैनन्, तर मोबाइल र टिभीमा परेको लत छुटाउन र पढ्ने बानी बसाउन तपाईलाई अर्को 1-2 वर्ष लाग्न सक्छ, या त उनीहरूको लत नै छुटाउन सकिने छैन, जसले तपाईहरूकै बाबु नानीहरूको भविष्य कस्तो बनाउला। तपाई हामी एकपटक गम्भीर भएर सोच्नु आवश्यक छ। अर्कोतिर धेरै जसो बालबालिकाहरू आफ्नो बाबुआमा जतिसुकै शिक्षित भए पनि विश्वास मान्दैनन्। विश्व स्वास्थ्य सङ्गठनको कुरा मान्ने हो भने अब अर्को 2 वर्ष कोरोनाको प्रभाव रहिरहनेछ। यसरी नै कोरोना फैलिरह्यो भने के हामी अर्को 2 वर्ष यत्तिकै घरमा नै बसिरहने? एजुकेसनको सिस्टममा अलिकति आधुनिकता ल्याइए तापनि ग्रामीण क्षेत्रका बालबालिकालाई कठिन छ। अनलाइन क्लासको रूपमा सञ्चालन गरेको यो शिक्षाले बिहान बेलुका छाक टाढो धौ पर्ने कृषकका छोराछोरी जसको आमा बुवालाई मोबाइल फोनको ज्ञान पनि छैन, उनीहरूले कसरी पढ्ने अनलाइन क्लास? पेट त भोको छ, मोबाइल फोन कहाँबाट ल्याउने? यसले बालबालिकाको मस्तिष्कमा सिधा चिन्तनको बाण हानेको हुन्छ। महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हरेक दृष्टिकोणले सम्पन्न, सक्षम र शक्तिशाली स्वास्थ्य क्षेत्रको दृष्टिकोणले मात्र पनि मूल्याङ्कन गर्ने हो भने चीन र भारत स्वास्थ्यमा एसियाकै सबल र सक्षम देशभित्र परे तापनि निवारण गर्न सकिरहेको छैन। बालबालिकाको चौतर्फी विकासको लागि तपाईँ हामी घर परिवार र समुदायको खाँचो छ। तपाईँले बच्चालाई चलाउन दिएको मोबाइलमा उसले कस्तो प्रकारको कार्यक्रम हेर्दैछ भन्ने कुरा तपाईँ स्वयंले जानकारी लिन आवश्यक छ। सकेसम्म बालबालिकाहरूलाई कोरोना सम्बन्धी नकारात्मक समाचारहरू हेर्न नदिनुहोस्। राम्रा कुरा, यसो गर्दा कोरोना ठिक हुन्छ भन्ने खालका कुराहरू सिकाउनुहोस्। खाली समयमा आफ्ना बाबु नानीहरूलाई सृजनशील कुरा सिकाउनुहोस्, घरका कामकाज गर्न सिकाउनुहोस्। यसरी नै हामी कोरोना निवारण गर्न सामेल हुन सकिन्छ। I wish I can go back to school to study, learn and play with my friends. Thank you संस्कृति नेपाल and thank you all of you.
निकै मिठो वक्तृत्व कला प्रस्तुत गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
अनि हजुरलाई अरू के के गर्न आउँछ?
गीत गाउन आउँछ, नाच्न आउँछ।
भनेपछि गीत पनि गाउनुहुन्छ, नाच्नुहुन्छ पनि।
हजुर,
भनेपछि एउटा गीत सुनौ न, कसको गीत गाउनुहुन्छ?
हुन्छ। समीक्षा अधिकारीको।
हस्, सुरु गरौँ।
किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मरेर नजाउन निर्माया हो, एक्लै पारेर परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मरेर नजाउन निर्माया हो, एक्लै पारेर। अरू
कलाकारहरूमा चाहिँ को कलाकार मनपर्छ एकदमै?
प्रकाश सपुत,
अनि अरू
दुर्गेश थापा,
अरू
अञ्जली अधिकारी
किन मनपर्छ उहाँहरू?
एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ। अरू अरू कलाकारहरूले पनि गर्नुहुन्छ, तर मलाई मन परेको चाहिँ त्यति।
उहाँहरू मनपर्छ है, ठिकै नै।
हजुर,
अब चाहिँ प्रकाश सपुतको हजुरलाई मनपर्ने गीत सुनौ न।
नमस्कार।
नमस्कार। ओके,
गाउँ।
एकदमै
सन्चो छ कि बिसन्चो छ सोध्न भनियाको, सन्चो छ कि बिसन्चो छ सोध्न भनियाको, गाउनी तलतल लाग्यो हजुर त्यसैले गीत गाएको, त्यसैले गीत गाएको। मान्छे मान्छे एउटै हो, छैन बिचमा कुनै वार, वारको पार वारको पार वारको पार वारको पार, जोडौँ दिलको तार। नमस्कार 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 नमस्कार। हजुर, यति नै।
त्यो नै। अनि दुर्गेश थापाको कुन सुन्न पाउँछौँ?
बिच बिचमा थ्री।
वा, निकै चर्चा पाएको थियो यो गीतले है।
हजुर।
ल सुनौ न त।
कोरोनाले लयो बरै पल्ला घरे हरिलाई, घरे हरिलाई, मरेपछि रिपोर्ट आयो क्या बोरीलाई, मरेपछि रिपोर्ट आयो क्यानी बोरीलाई, मरेपछि रिपोर्ट आयो क्यानी बोरीलाई। ओए बेसारा बाध्यताको दबाई के छ र, ओए बेसारा दिवसताको दबाई के छ र। यति नै।
यो पछिल्लो समय कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि विद्यालयहरू बन्द छन्, त्यो समयमा चाहिँ हजुरले के गर्नुभयो?
घर परिवारसँग मायाहरू साट्न पाएँ, घरका कविताहरू लेख्न सिक्न पाएँ, आमा बुबालाई काममा सघाउन पाएँ।
भनेपछि कविताहरू पनि लेख्नुहुन्छ है?
हजुर
सुन्न पाउँछौँ?
हुन्छ।
कुन कविता सुनाउने?
एउटा बिस्कुट 15 पर्दछ अरे। त्यो मैले आफै सिर्जना गरेको भन्दा पनि कविता वाचक मनोज भण्डारीको भन्न चाहन्छु।
एकदमै सुरुवात गर्नुहोस्।
एउटा बिस्कुट 15 पर्दछ अरे, 25 आयो दिन। एउटा बिस्कुट 15 पर्दछ अरे, 25 आयो दिन। के पो आउँथ्यो वस्त्र 100मा, पाए लगाउटी किन। बढ्दो मूल्य छ खाद्यको, मनुजको अस्तित्व सस्तो भयो। थोत्रो प्लास्टिक गर्छ प्रश्न दिनहुँ, नेपाल कस्तो भयो। थोत्रो प्लास्टिक गर्छ प्रश्न दिनहुँ, नेपाल कस्तो भयो। हजुर यति नै।
हजुरलाई वक्तृत्व कला निकै राम्रो आउँदो रहेछ, अनि जुन कविता वाचन अनि कविता लेखन उत्तिकै राम्रो लाग्यो।
हजुर।
अनि पछि ठुलो भएपछि के बन्ने?
पछि ठुलो भएपछि पाइलट।
पाइलट बन्ने।
हजुर।
तपाईँको क्षमता अथाह छ। हामीले यो प्रश्न सोधेर हामी क्षमा चाहन्छौँ, किनकि जुन पाइलट बन्ने सोच बोक्नु भएको छ, धेरै राम्रो पढ्नुहोला।
हजुर
अनि के आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट दिनुहुन्छ त हजुरलाई?
एकदमै दिनुहुन्छ।
अनि पढ्दाखेरि तपाईँलाई रुचि कतिको लाग्छ? पढ्न मन लाग्छ कि नानी पढ भन्दाखेरि बाहिर जान मन लाग्छ?
भन्न मन लाग्छ।
पढ्न मन लाग्छ है।
हजुर।
निकै मिठो पढ्नुहोला, निकै मिठो भन्दा पनि धेरै राम्रो पढ्नुहोला है।
हजुर
शिक्षकहरूले कतिको राम्रो पढाउनुहुन्छ?
एकदमै राम्रो पढाउनुहुन्छ।
पढाउनुहुन्छ है।
हजुर।
हजुरलाई मनपर्ने शिक्षक?
देवीदत्त पौडेल, देवी सर।
तपाईँ जस्तो हुनुहुन्छ, सफा कागज हुनुहुन्छ, त्यसमा चाहिँ राम्रो कुराहरू मात्रै छाप्नुहोला है।
हस्
हामी यसै मिडिया मार्फत हजुरलाई शुभकामना दिन चाहन्छौँ। हजुरको जुन पाइलट बन्ने सपना छ र घर परिवारले त्यसमा साथ सपोर्ट दिनुभएको छ, त्यही साथ सपोर्टमा होस्टेमा हैँसे मिलाउँदै हजुर पाइलट भएको देख्न पाऊँ हामीले है।
हस् हस्।
दर्शकवृन्द, तपाईँहरूलाई नानीको कला कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो च्यानलको कमेन्ट बक्समा गएर लेखिदिनु होला र जति पनि नानीले सुधार गर्नुपर्ने कुराहरू छन् ती कुराहरू पनि कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। आगामी दिनमा हामीले यस्तै प्रतिभा जुन गाउँ गाउँमा लुकेर रहेका प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई प्रस्फुटन गराउने एउटा उद्देश्य पनि हो। त्यसैले हामीसँग निरन्तर रहिराख्नुहोला। हामीले देशको कुना कुनामा रहेका ती त्यस्ता प्रतिभाहरूलाई हामीले यस मिडिया मार्फत ल्याउने प्रयास गर्नेछौँ। रितिका गौतमको साथमा म कमल खत्री होजेलिन्छु। नमस्कार।